नेपालभित्रकै हामी फरक फरक समुदायका मानिसहरू आफ्नो अधिकारको लागि उठ्यौँ, लड्यौँ, जुन स्वाभाविक थियो। तर एउटा शक्ति चाहिएको थियो जसले सबै जात जाति समुदायलाई मिलाएर लिएर जाने। 2070 सालमा संविधान निर्माण गर्ने बेलामा त्यो भूमिका हामीले निर्वाह गरेको, त्यो राष्ट्रिय जिम्मेवारी हामीले निर्वाह गरेको। आज नेपाली कङ्ग्रेस पार्टीले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अब घर घर जानुपर्नेछ, मतदाताहरूको बिचमा जानुपर्नेछ। मतदान गर्नुहोस् नगर्नुहोस् त्यो उहाँहरूको छनौटको कुरा हो, तर हाम्रो सन्देश लिएर तपाईँहरू जानुपर्नेछ। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्षको भाद्र 24 गते बल्दैन भन्ने कुराको जिम्मा कसले लिन्छ? काङ्ग्रेसले लिन्छ। हामी छौँ, हामी बल्न दिन्नौँ, हामी सम्हाल्छौँ। कुनै पनि खालको हिंसाको दलदलमा नेपाललाई पर्न दिन्नौँ, कुनै पनि खालको उत्तेजनाको राजनीतिमा नेपाललाई पर्न दिन्नौँ। हामीसँग त्यो चरित्र छ, हामीसँग त्यो मूल्यबोध छ, हामीसँग त्यो अनुभव छ, हाम्रो क्यारेक्टरै त्यही हो। हाम्रो पार्टी कुनै पनि एक्सट्रिममा जानै सक्दैन, हामी घृणाको राजनीति गर्नै सक्दैनौँ, हामी प्रतिशोधको राजनीति गर्नै सक्दैनौँ। हाम्रो क्यारेक्टरै मिलाउने हो। आज नेपालमा एउटा मिलाउने शक्ति चाहिएको छ, नेपालमा एउटा सम्हाल्ने शक्ति चाहिएको छ। रिस छ, त्यो रिसलाई त्यसलाई सम्बोधन पनि गर्नुपर्नेछ। त्यो कसले गर्छ? त्यो क्यारेक्टर कोसँग छ? हामीसँग छ। यो प्रुभन कुरा हो। तपाईँहरूले यो सन्देश घर घर लिएर जानुपर्छ। त्यसैले पहिलो सन्देश नेपाली काङ्ग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी काङ्ग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ अहिले। आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो ताकत हामीले राख्नुपर्नेछ। उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीति गर्ने शक्ति चाहिएको छ हामीलाई। त्यो काङ्ग्रेस हो। हामीले मिलाउँछौँ, हामीले सम्हाल्छौँ। हामीलाई गाली गर्नुहोस्, गाली खान्छौँ, हामीलाई आलोचना गर्नुहोस्, आलोचना सुन्छौँ, प्रश्न गर्नुहोस्, उत्तर खोज्छौँ, समस्या बताउनुहोस्, समाधान खोज्छौँ। तर तपाईँहरूकै बिचमा बसेर नभागेर हामी मिलाउँदै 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 लिएर जान्छौँ। हामी पुरानो पुस्ता र नयाँ पुस्तालाई पनि मिलाउँछौँ, पहाड र मधेसलाई पनि मिलाउँछौँ, देशभित्र रहेका र बाहिर रहेकालाई पनि मिलाउँछौँ। सबैको बिचमा मिलाएर लिएर गएर नेपालमा फेरि एकपटक एकअर्काप्रतिको विश्वास र भरोसा कायम राख्छौँ। यो काङ्ग्रेसले गर्छ भन्ने यो सन्देश लिएर तल जानुपर्नेछ। तर सम्हाल्ने शक्ति मात्रै चाहिएको त अहिले देशलाई। सम्हाल्यो भने त्यहीँ अडियो नि त, फेरि सम्हाल्नुपर्नेछ पहिला। तर नागरिकहरूले खोजेको त सम्हाल्ने मात्र होइन, सम्हाल्ने सँगसँगै एउटा यस्तो शक्ति खोजेको जसले सम्हालोस् पनि, तर सँगसँगै सुधारोस् पनि, जसले बदलोस् पनि। काङ्ग्रेस आज एउटा सङ्कल्प गरेर आएको छ आफ्नो अधिवेशनबाट, हामी यो देशलाई सम्हाल्छौँ, हामी यसको व्यवस्थालाई सुधार्छौँ। सुधार्ने पनि खोज्यो, नागरिकहरूले खोजेको त्यही भएर हो नि त। आज नागरिकहरूको बिचमा गएर सोध्यो भने मधेस जाउँ, पहाड जाउँ, युवामा जाउँ, बुढामा जाउँ, जहाँ गएर सोध्यो भने पनि सबभन्दा ठुलो रिस केसँग छ, सबभन्दा ठुलो शत्रु नेपालको को भनेर सोध्यो भने के भन्छ उसले? करप्सन, भ्रष्टाचार। हाम्रो काठमाडौँ जाने सडक वा यहाँ पोखराबाट हाम्रो यहाँका गण्डकीका अनेकन ठाउँमा जाने सडकहरू बन्न थालेको वर्षौँ भयो, अहिले त बन्दैछ, अलिकति राहत भएको छ। तर हाम्रो सडकहरू समयमा किन बन्दैन भनेर त्यसको जरामा गएर नागरिकलाई सोध्यो भनेदेखि पनि काहीँ न काहीँ कसैले न कसैले पैसा खायो होला, घुस खायो होला, नेताले खायो होला, त्यस कारणले गर्दा बन्दैन होला, उसले यही न भन्छ। वैदेशिक रोजगारमा जानलाई, कतार जानलाई, मलेसिया जानलाई आजै पनि हामी कुरा गर्दै गर्दा 2000 मानिसहरू केटाहरू छोडेर जान्छन् आज। तिनलाई गएर सोध्यो भनेदेखि पनि किन जानु पर्यो होला भनेर सोध्यो भने उसले के भन्छ? देशमा रोजगारी छैन। रोजगारी किन छैन? उद्योग धन्दा खोलेन। उद्योग धन्दा किन खोलेन? किनभनेदेखि पनि यहाँ नेपालमा करप्सन छ, त्यस कारणले गर्दा लगानी गर्न मान्छे आएन होला भनेर भन्छ। जुन ठाउँमा जुन समस्याको बारेमा हामीले चर्चा गऱ्यौँ भने पनि त्यसको जरामा गएर करप्सन, त्यो करप्सनका बारेमा एउटा पर्सेप्सनमा धारणा छ। यो कारणले गर्दा नागरिक रिसाएका छन्। नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्षको अवधिमा काङ्ग्रेसले जिम्मेवारी लिँदै गर्दा गर्ने के हो? हामी व्यक्तिले चमत्कार गर्छ भन्ने कुरामा विश्वास गर्दैन। मसँग जादुको छडी छैन। तपाईँले भोलि काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, तपाईँले मलाई प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदिनु भयो, त्यसपछि गएर मैले 24 घन्टामा यो गर्छु, 48 घन्टामा यो गर्छु भनेर जादुको छडी लिएर आउने कुरामा न मसँग छ, न नेपाली कङ्ग्रेसले कुरामा विश्वास गर्छ। काङ्ग्रेसले के कुरामा विश्वास गर्छ? नेतासँग नियत हुनुपर्छ। त्यो नियत ठिक भएको नेताले ठिक नीति बनाउँछ। त्यो ठिक नीति पुरा गर्नेलाई कार्यान्वयन गर्ने सङ्कल्प राख्यो भने परिणाम आउँछ। हामीले संस्थाहरू बलियो बनाउने हो, हामीले प्रक्रियाहरू ठिक बनाउने हो, हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथमा अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाललाई अगाडि बढाउने। तपाईँहरूले घर घर गएर घर घर गएर मतदातालाई विश्वास दिलाउनुपर्छ। भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो मुद्दा हो र भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो योद्धा यो बदलेर आएको नेपाली कांग्रेस हो, जसको टाउकोदेखि पुच्छरसम्म प्रत्येक नेता एउटा सङ्कल्प गरेर आएको छ। नेपाललाई जसरी हिजो हिंसाको आहालबाट बाहिर निकाल्यौँ, अब भ्रष्टाचारको आहालबाट हामी बाहिर निकाल्छौँ भन्ने एउटा भरोसा तपाईँहरूले घर घर गएर, टोल टोल गएर मतदाताको बिचमा गएर दिलाउनु पर्नेछ। म अब धेरै समय लिन्न, पार्टीको प्रदेशको कार्यक्रममा गएर अलि पछाडि तपाईँहरू आउनुहोला, बैठक पछाडि म अरू थप कुरा राख्छु, तर अन्त्यमा जाने बेलामा एउटा कुरा भनेर जान्छु म। यो निर्वाचनमा सबैभन्दा ठुलो हाम्रो भर भनेको तपाईँहरू पार्टीका साथीहरू जो सङ्गठनको विभिन्न तहमा बसेर काम गरिराख्नु भएको छ। हामीले भर्खर एउटा अधिवेशनको प्रक्रिया सकेर आएका छौँ। अब यो विशेष महाधिवेशन यो त्यो भन्न पनि छाडिदिनुहोस्, सक्यो त्यो अध्याय हो। सिङ्गो नेपाली कांग्रेस हामी एक ठाउँमा छौँ, एक ढिक्का छौँ, एउटै ताकतका साथमा छौँ, एक मनका साथमा छौँ। यो त्यो विभाजनको केही पनि कुरा छैन। यो निर्वाचन सक्छौँ, फेरि पार्टीको साथीहरूको बिचमा बृहत संवाद गर्छौँ, सबै साथीहरूलाई सम्हाल्छौँ, सबैलाई एउटै आँखाले दृष्टिकोणले हेर्छौँ र त्यस पछाडि पार्टीका अरू बाँकी रहेका कामहरू छन्, अधिवेशन गर्नुपर्ने छ, यी कुराहरूमा लिएर जान्छौँ। कोही साथीलाई काखा कसैलाई पाखा हुँदैन। पार्टीको नेतृत्वको आँखाबाट हिजो को कहाँ उभिएको थियो यसको केही पनि अर्थ हुँदैन। सबैसँग समान ढङ्गको पार्टीको नेतृत्वले जस्तो व्यवहार सबैसँग गर्नु पर्यो त्यस्तै व्यवहार गरेर हामीहरू अगाडि बढ्छौँ। त्यसैले पार्टीका साथीहरूलाई मेरो पहिलो आग्रह, सबै साथीहरू एक ढिक्का भएर निर्वाचनमा होमिनुपर्नेछ। मेरो दोस्रो आग्रह, हिजो नेपाली कांग्रेस पार्टी छोडेर जानुभएको साथीहरू कुनै न कुनै कारणले जानुभएको छ, चित्त दुखाएर जानुभएको छ, मन दुखाएर जानुभएको छ, ती सबै साथीहरूलाई हृदय खुल्ला राखेर अब हामीले स्वागत गर्नुपर्नेछ। सबै साथीहरूलाई घर फर्क भन्नुपर्नेछ। यो घरमा जे कुरामा चित्त दुखाएर जानुभएको छ, तपाईँको चित्त दुख्नुपर्ने कारणहरूलाई सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ। यो भनेर तपाईँहरूले फिर्ता बोलाउनु पर्नेछ। यति धेरै पुरानो साथीहरू हुनुहुन्छ यो पार्टीमा, गाउँ गाउँमा हुनुहुन्छ, त्यो परिवारका सदस्यहरू छन्। हिजो नेपाली कांग्रेसमा दुःख गर्नुभएको छ, हिजो पार्टीमा दुःख गरेको साथीहरूलाई खोजी खोजिकन अब उहाँहरूले पार्टीको नेतालाई खोज्नु पर्दैन, हामी खोजी खोजिकन भेट्न जान्छौँ, उहाँहरूको हात समात्छौँ, उहाँहरूको आशीर्वाद लिन्छौँ, उहाँहरूको परिवारलाई फेरि काङ्ग्रेससँग जोड्छौँ। तर यो अभियानमा तपाईँहरूको साथ चाहिएको छ। हिजो नेपाली कांग्रेसमा निष्क्रिय हुनुभएको प्रत्येक साथीलाई तपाईँले गएर फेरि गएर भेट्नुपर्नेछ, ती साथीहरूलाई गएर भन्नुपर्नेछ यो नयाँ कांग्रेस हो, तपाईँको घर हो, तपाईँले चाहेको जस्तो कांग्रेस बनाउँछु भनेर आएका छन्, एकपल्ट यिनीहरूलाई विश्वास गर्नुपर्छ भनेर तपाईँले मेरो सन्देश वाहक भएर तल घर घरमा टोल टोलमा गएर बताउनु पर्नेछ। हिजो 27 लाख भन्दा बढी मतदाताले नेपाली कांग्रेस पार्टीको रुख चिन्हमा मतदान गरेका हुन् समानुपातिकमा। त्यो बेलामा कति धेरै गुनासोहरू थियो, यो भएन त्यो भएन भन्ने गुनासोहरू थियो। त्यो गुनासोहरूको बिचमा पनि मतदान गर्नुभयो। त्यो 27 लाख मतदातालाई तपाईँले चिन्नुहुन्छ, लेकिन तर तपाईँ तल काम गर्नुभएको छ, टोलमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, वडामा हुनुहुन्छ, चिन्नुभएको छ। आज ती मतदाताहरूको बिचमा फेरि तपाईँ एकपल्ट पुग्नुपर्नेछ र कसैको मन हल्लिएको छ भने तपाईँले गएर भेटेर भन्नुपर्नेछ। हिजो तपाईँले त्यस्तो अप्ठ्यारो बेलामा काङ्ग्रेसलाई मत दिनुभयो, तपाईँको चित्त दुख्दा दुख्दै मत दिनुभयो, तपाईँले काङ्ग्रेसमा यो यो कुरा बदलिनुपर्छ भनेर भन्नुभयो, तपाईँले भनेको आधारमा केटाहरूले जोखिम उठाएर बदलेर आएका छन्, अब तपाईँले काङ्ग्रेसको रुखभन्दा दायाँ बायाँ मन गर्न पाउनुहुन्न, हात हल्लाउन पाउनुहुन्न भन्ने कुरा तपाईँले गएर घर घरमा गएर टोल टोलमा गएर बताउनु पर्नेछ। हिजो प्रत्यक्ष निर्वाचनमा हामीले पाएको मत र समानुपातिकमा पाएको मत हेऱ्यौँ भनेदेखि भने समानुपातिकमा हामीले पाएका मतहरू प्रत्यक्षमा काङ्ग्रेसको उम्मेदवारलाई मत हाल्नुभएको छ, समानुपातिकमा मत हाल्नुभएको छैन। ती मतदाताहरूको बिचमा पनि तपाईँहरू जानुपर्नेछ। तपाईँले हिजो मत किन दिनुभएन? तपाईँले यो यो कारणले गर्दा दिनुभयो। ती कारणहरूको सम्बोधन गरेर हामीहरू आएका छौँ, त्यस कारणले गर्दा तपाईँ मत दिनुपर्छ भनेर भन्नुपर्नेछ। विदेशमा पोखराका, कास्कीका, गण्डकीका थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रै छोराछोरीहरू छन्, भाइ भतिजाहरू छन्, टोलका छरछिमेकीका साथीहरू छन्। ती तन्नेरीहरूलाई उनले उहाँबाट फोन गर्ने होइन, यहाँबाट तपाईँले फोन गरेर भन्नुपर्नेछ, तिमी हिजो काङ्ग्रेससँग रिसाएका थियौ, त्यसैले फोन गरेर केही भन्यौ होला, अहिले काङ्ग्रेस बदल।